दर्शकबिन, 200 रोपनीमा किवी खेती गर्दै हो। दर्शकबिन, यति बेला कृषिमा निकै ठुलो फड्को मार्दै गरेका एक किसानको कथा तपाईहरूलाई देखाउँदैछौँ। हामी यति बेला सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 3 हैबुङबाट जोडिएका छौँ।
राम्रो हुन्थ्यो। यो लगानीकै कारणले गर्दाखेरि सबै किवी खेती।
ए हजुर हजुर, यो सबै किवी खेती है? यो कसरी यो धेरै झाडी भएछ?
यो त अब यो भित्र मान्छे छिरिन्न यो अफ सिजनमा, अब टिप्ने सिजन भएपछि मात्रै छिर्ने हो यसमा।
ए हजुर, ए हजुर,
अनि हामीले यो रेखालु राख्न सकेका छैन कि, यो आर्थिकै कारणले गर्दाखेरि रेखालु राख्न सकेका छैन।
ए हजुर,
पहिला रेखालु थियो, अनि अब आर्थिकले भ्याएन, नभ्याइसक्यो।
ए हजुर,
ऊ तलैसम्म छ, ऊ त्यो सडकबाट माथि, यो पुरै यता पुरै
ए हजुर, आहा।
भनेपछि त छिर्न पनि गाह्रो छ, आँखाले हेरेर भ्याउनु पर्ने रहेछ होइन?
त्यति त पाटा पाटा घुम्ने हो भने त तपाईँको एक दिनमा पनि सकिन्न नि।
उठ्नु पऱ्यो भने त सबैतिर नदेखिने पनि रहेछ है।
अनि यो 200 रोपनी जुन किवी खेती गर्नलाई अहिले जनशक्ति चाहिँ कतिजना हुनुहुन्छ?
अनि हामी लगभग 20 जना जति सेर छौँ। बिस्तारै छिर्नु न, केही गर्दैन
विगत 10 वर्षदेखि 200 रोपनीमा किवी खेती भइरहेको दृश्य तपाईहरूलाई देखाउँदैछौँ। सामूहिक रूपमा स्थानीयहरू मिलेर 200 रोपनीमा किवी खेती गरिरहेका छन्।
यो त पुरै अनकन्टार जङ्गलमा छिर्या जस्तो किवी खेतीमा हिँडिरहनु भएको छ है। ओहो,
हो नि।
जङ्गलमै छिर्या जस्तो भइरहेछ त हामी त।
यहाँ त तपाईँको एक दुईजना त छिर्न पनि सकिँदैन। यो बोटमा कम फल्थ्यो हेर्ने, यसपालि एकदमै अलिक कम छ है।
ओहो, ल ल, ए हजुर हजुर, आहा
त्यो पोहोरको तुलनामा चाहिँ 25% मात्रै छ।
आहा,
हामीले यही एउटा बोटबाट 5 क्रेट 6 क्रेट निकाल्थ्यौँ कि गत वर्ष।
गत वर्ष, आहा, यो वर्ष तर साइज कस्तो छ गत वर्षभन्दा यो वर्षको चाहिँ?
यो साल त 1 क्रेट 2 क्रेट होइन। साइज त गत वर्षभन्दा अलिकति ठुलो हो, त्यति ठुलो चाहिँ छैन।
ए हजुर हजुर,
साइज त अब पोहोरको तुलनामा उस्तो उस्तै हो।
झट्टै हेर्दा पनि रमाइलो लाग्ने दृश्य, किवी खेतीको दृश्य सँगै कसरी भइरहेको छ छोटो मिठो कुरा गर्दै हामी किसानसँग जोडिएका छौँ। दर्शकबिन, हामी सँगै जोडिएर यो किवी खेती कसरी हुन्छ र कस्तो स्थानमा हुन्छ, किवी खेती कसरी गर्ने विषयमा कुरा गर्नेछौँ। हामीसँगै रहेर यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
यो किसानहरूलाई यो खेती एकचोटि हुर्काइसकेपछि यो तपाईँको अब यो चाहिँ नि थाक्राहरूको व्यवस्थापन गरिसकेपछि खासै त्यस्तो गाह्रो छैन, सजिलो छ।
छैन है। अह, कसरी व्यवस्थापन गर्नुभएको छ यो थाँक्राहरू चाहिँ यहाँ?
तर यो थाक्राहरू चाहिँ हामीले अब तपाईँको अब फलामको तार हालेका छौँ, जिआई तार हालेका छौँ, डन्नी हालेका छौँ होइन।
अह अह अह,
अनि यस्तो खेती 72 82 10 वर्ष भयो सर, 10 वर्ष भइसक्यो।
10 वर्ष भइसक्यो है। यो ठाउँलाई चाहिँ के भन्छन् बुवा?
यो अब साबिकको हैबुङ गाविस, अहिले तत्काललाई मेलम्ची नगरपालिका वडा नम्बर 3।
ए हजुर, अँ, ए ए ए हजुर हजुर। ल, यो चाहिँ देखाउँदै हुनुहुन्छ उहाँले रेड किवी चाहिँ कस्तो हुन्छ त। यो काँचो छ यो चाहिँ, अब यो यसलाई राख्यो भने पाक्छ पनि यो होइन। ल आहा है, कस्तो आरु बखरा जस्तो हुँदो रहेछ है भित्र।
ओहो, ल हेर्नु यस्तो हुन्छ। यो त पाकेपछि यो बाहिरको बोक्रो पातलो बोक्रो मात्रै बस्छ होइन।
ए हजुर हजुर, ओहो, यो यतिकै खाना नि मिल्छ यो?
यो त मजाले चुसी चुसी यत्तिकै खान मिल्छ।
आहा,
अहिले त टर्रो होला,
फरक हुँदो रहेछ यो त।
मिठो हुन्छ। अब खाने टाइममा अब यो एक हप्तापछितिर बजार टिर्न फेरि कस्तो हुन्छ भने यसलाई त्यतिकै बोटमा पाक्दैन, यो पछि एक डेढमा अझै 2 महिना राख्यो भने पाक्दैन। टिपेर हामीले राखेपछि फेरि एक हप्तामा पाक्छ। चाहिँ त्यति राम्रो पाउन सकेको छैन।
कति समयदेखि यो व्यवसाय गर्नुभएको छ?
यो व्यवसाय चाहिँ हामीले लगभग 10 वर्ष पुगेर 11 वर्ष लाग्यो।
11 वर्ष भयो।
11, यो फागुनदेखि हामी 11 वर्षमा लाग्यो।
ओहो, यो फलफुलको राजा भन्छन् किवी है, 200 रोपनी क्षेत्रमा यसरी फलाइरहनु भएको छ।
हजुर, हजुर
कति मजाले लटरम्मै फलाएको छ हेर्नुहोस् त।
हजुर हजुर
ओहो, यो त रुखको बुटामा पैसा फलाइरहनु भएको रहेछ हजुर।
हजुर।
के छ यसको बजार भाउ?
यसको बजार भाउ ठिकै छ, अब त्यति चित्तबुद्धो त छैन, तैपनि अब आफ्नो मेहनत परिश्रम अनुसारको मूल्य ठिकै छ भन्नुपर्छ।
अँ, यो सुरुवाती समयमै 200 रोपनीबाट सुरु गर्नुभयो तपाईँहरूले?
हजुर, सुरुवात हामीले एकैचोटि 4000 बिरुवा एकैचोटि विस्तार गऱ्यौँ, त्यसपछि हामीले थपेका छैनौँ।
ओहो हजुर, अह
अब यसलाई व्यवस्थित गर्दै जाँदाखेरि अब धेरै खर्चिलो हुँदो रहेछ।
अह,
लगभग हामीले यसलाई लगानी नै हिसाब गर्ने भने हाम्रो लगभग 7-8 करोड रुपियाँ लागिसक्यो यसमा।
यसमा ओहो हजुर,
अब हामी ऋणबाट मुक्त हुन सकेका छैनौँ अझै।
10 वर्ष भइसक्यो यो सुरु गरेको, यसको मुनाफा लिन पाइएको छैन।
हजुर। अनि हामी पाइएको छैन। अब हामीले सेयरसँग चाहिँ कस्तो छ भने सेयरलाई हामीले 2 लाखभन्दा कसैलाई पनि लिएको छैनौँ।
ओहो।
अनि त्यो भएर अब सेयर सदस्यहरू खासै त्यति अब कोही बाहिर हुनुहुन्छ, कोही कता हुनुहुन्छ, जोड्न पनि गाह्रो। अनि हामी आफैले लोन लिने, त्यो लोनबाटै चलिरहेको छौँ अहिलेसम्म।
निकै नै बजार भाउ त यसको त महँगो छ भन्छन् नि त।
पहिला त हामीले अब हजुरको 800 प्रति केजी, पर केजी 800 रुपियाँ भनेर लगानी सुरु गरेको, यसलाई लगाउनु लगाएको।
ए हजुर।
अनि लास्टमा आएर त्यति राम्रो हामीले सोचे जस्तो भाउ लिन सकिएन।
अह,
अब अहिले अलिकति
10 वर्ष भयो, 800 रुपियाँ केजी चाहिँ यसको मूल्य पाइन्छ भनेर यो व्यवसाय सुरु गरियो है आफ्नै गाउँ ठाउँमा।
हजुर हजुर
अहिलेको त बजारको मूल्य चाहिँ के छ यसको?
अहिलेको बजार मूल्य खासै त्यस्तो छैन। हामीले ग्रेडिङ गरेर बेच्यौँ भने 200 रुपियाँमा बेच्न सकिन्छ। त्योभन्दा अब कोही अब 3 किसिमको हुन्छ हामीसँग, अब 1 नम्बर, 2 नम्बर, 3 नम्बर
ए हजुर, यो 4000 बिरुवा मध्ये चाहिँ यसमा पनि के कुनै केही भेरिएन्ट भन्ने हुन्छ यो किवीको पनि?
जात हुन्छ सर।
हजुर।
यो गोल्डेन हुन्छ, यो चाहिँ नि यो अर्को यो चाहिँ नि
अँ अँ
हेवाड भयो, यो चाहिँ हेवाड भयो।
ए हजुर।
अर्को गोल्डेन भन्ने हुन्छ, अनि अर्को रेड हुन्छ।
ए हजुर।
अब रेड चाहिँ हामीसँग अलिकति छ अहिले। अब टिप्ने टाइम बजार लाने बेला हुन लाग्यो, हामीसँग 50-60 क्रेट आउँछ।
ए हजुर हजुर। ए हजुर।
त्यो चाहिँ पल्लो बेल्टमा लगाएको छौँ।
ओहो हजुर।
त्यसको पनि मूल्य चाहिँ उस्तो उस्तै हो।
अह,
अब
कृषि कर्म कस्तो रहेछ हजुर? हुन त हामी नेपाली यत्तिकै पनि कृषिमा आत्मनिर्भर नै छौँ।
हजुर हजुर
पछिल्लो समय पो युवा जनशक्तिहरू विदेश जान थाले।
हजुर
हिजोको दिन त यसैबाट हामी हाम्रो जीवनहरू चलाइरहेका थियौँ।
हजुर।
यो कृषि अनि फेरि आधुनिक यसरी गर्दाको अनुभव सुनाउनु न।
अब यो तपाईँको यो अब यो ठुलो भोलममा गर्नु त अब कठिनाइ त कठिनाइ छ। अब भने जस्तो जनशक्ति पाइँदैन, मलखान पाइँदैन, राज्यले सहयोग गर्दैन।
हजुर।
अब हामी आफ्नो किसानको लगानीबाट चल्नलाई धेरै गाह्रो छ। अहिले कृषि पेसा भनेको चाहिँ तपाईँको धरापमा पर्न थालिसक्यो।
ए हजुर।
अब युवाहरू सबै विदेश जाने, अनि अब कसैले पनि कृषि पेसा नगर्ने। अब हामी हाम्रो पुस्ताभन्दा पछाडि अब कृषि पेसा गर्न गाह्रो छ। राज्यले राम्रोसँग हेरेन भने, यसलाई चाहिँ नि अलिकति किसान उत्साहित हुने कार्यक्रम गरेन भने,
राज्यले नै फेरि कृषि प्रधान देश भन्छ त नेपाललाई।
कृषि प्रधान देश त भन्छ, तर नारामा मात्रै कृषि प्रधान देश, तर व्यवहारमा छैन।
यति धेरै क्षेत्रफलमा गर्नु लगाउनु भएको छ, यसरी चाहिँ खेती गर्नु भएको छ, यसको बजारीकरण कसरी गर्नु भएको छ
हजुर। यसको बजारीकरण हामीले तपाईँको यहाँ काठमाडौँमा खासै हाम्रो बजार छैन किवीको।
किवीको? यति ठुलो सहर नेपालकै राजधानी काठमाडौँमा?
हजुर। हामीले बजारमा उधारो दिनुपर्छ। उधारो दियो भने अब व्यापारीहरूले उनीहरूलाई अनुकूल हुने गरी लिन्छन्।
ए हजुर।
राज्यले यसको चाहिँ नि कुनै जिम्मेवारी लिँदैन।
अह
राज्यले यसको लगानीदेखि अब समर्थन मूल्य तोकिदिएर राज्यले उठाइदिए त हामीलाई धेरै राम्रो हुन्थ्यो, हामी उत्साहित पनि हुन्थ्यौँ, हामीलाई चाहिँ नि अब जाँगर पनि लाग्थ्यो, युवाहरू विदेश पलायन पनि हुन्थेन होइन।
अह।
अब छैन अहिलेसम्म हामीलाई नेपाल सरकारले
नेपाल सरकारको राहत केही पनि छैन उसो भए। यत्रो क्षेत्रमा गर्नुभएको छ के छ अनुदानहरू? कृषिमा त धेरै अनुदान बाँडेको भनेर सरकारले भन्छ।
अनुदान हामी छ। अब त्यो चाहिँ कस्तो छ भने त्यो अनुदान भनेको चाहिँ जसलेहरूलाई छ कि जसले रियल काम गर्छ नि उसलाई अनुदान छैन।
ए हजुर। अह, ल हेर्नु त 200 रोपनीमा यसरी किवी खेती गर्नुभएको छ, अनुदान पाउनु भएको छैन।
अनुदान हामीले अनुदान लिएको छैन।
यो अनुदान कसले पाउने रहेछ? तपाईँलाई त अनुभव भइसक्यो होला नि, कस्ता मान्छेले पाउने रहेछन्।
अब यो अनुदान भनेको जसले चाकडी गर्न सक्छ, जो नेताको अघि पछि हिँड्छ र जसले कमिसन दिन सक्छ उसले मात्रै अनुदान पाउँछ।
ए हजुर। किसानले त पौरख गर्न जाने हुन्छ, कर्म गर्न जाने हुन्छ, त्यसले घुस खुवाउन जान्दैन, कमिसन दिन जान्दैन, माटोमा खेल्छ, त्यो भएर किसानले चाहिँ पाउँदैनन् उसो भए।
जान्दैन। किसानले पाउँदैन।
ओहो।
जसले अब कागजपत्र मिलाएर खान जान्दछ उसले मात्रै यो अनुदान पाउँछ।
अह, यति धेरै लगानी छ, यत्रो धेरै क्षेत्रफलमा छ, फल्न थालेको पनि लगभग 8-9 वर्ष भयो, अझै पनि त्यस्तो अनुदानको प्रक्रियामा अथवा पाउने त्यस्तो छाँटकाँट छैन।
हजुर। छैन, अब त झन् छैन। अब चाहिँ किन छैन भने तपाईँको राज्यको नीति पनि फरक भइसक्यो। अब नगरपालिकाले के भन्छ, हामीलाई अनुदान हाल्दैन, अब चाहिँ के गर्नु 50-50 50% भन्छ होइन।
ए हजुर।
अब 50 हामीले लगानी गर्नु पऱ्यो, 50 उसले लगानी गर्नु पऱ्यो। अनि हामी किसानहरूसँग अब त्यो लगानी गर्ने पैसा नहुँदो रहेछ क्या।
ए हजुर।
अब 2 4 5 7 8 10 लाख हालिदियो भने अब हामीले अब 8-10 लाख जुटाउनु पनि नसक्ने, कि यही बेचेर तिर्नु पऱ्यो हामीले, यो बेचेर तिर्नलाई यसलाई मल खाद गर्नु पऱ्यो, अनि यसको ढुवानी गर्नु पऱ्यो, बजारीकरण गर्नु पऱ्यो, हामी त अब यहाँ लोन पनि तिर्नु पऱ्यो, ब्याज पनि तिर्नु पर्यो, आफै लम्किरहेको छ।
आफै लम्किरहनु भएको छ, राज्यले केही सेवा सुविधा त्यस्तो खालको।
छैन छैन, अहिलेसम्म राज्यले कुनै सुविधा दिएको छैन। हामीले तपाईँको अब हाम्रो यो क्षेत्रको सांसदसँग पनि बसेर कुरा गऱ्यौँ, सांसद आउनु भएको छ अनि के छ भने मन्त्री हुँदा कानुन मन्त्री हुँदाखेरि अनि उहाँले अब छैन राज्यको नीति छैन, हेर्नुहोस् जसले ठुलो भोलममा काम गर्यो ऊ डुब्ने नै हो।
सांसद मन्त्रीहरू आउनुहुन्छ होला होइन? ओहो हजुर, ए हजुर।
तपाईँले ठुलो भोलममा काम गर्नुभयो, बजार छैन, राज्यको नीति छैन, यो डुब्ने नै हो भन्ने।
सानालाई ठुलो गर्नुपर्छ भन्ने, ठुलोलाई सानो सानो राज्यको नीति।
अनि ठुलोलाई सानो सानो गर्नुपर्छ भने तर राज्यको नीति
सानालाई के भन्छ, होइन तपाईँको पुगेन होइन, मापदण्ड पुगेन, क्राइटेरिया पुगेन, ठुलो भएपछि अनुदान पाइन्छ भन्ने।
पुगेन, पुगेन, हो।
ठुलोलाई चाहिँ के भन्छन् रे हजुर?
अनि ठुलोलाई चाहिँ अब बजार छैन भन्छन्। अनि तपाईँको हाम्रो चाहिँ अर्को के छ भने हामी यो प्रालीमा छौँ होइन, अनि प्रालीलाई के हुँदो रहेछ भने यो त ठुलो कम्पनी, यिनीहरूसँग पैसा कुस्त छ, आफैसँग छ, त्यो हो यत्रो प्राली चाहिँ नि सञ्चालन गरे, यसलाई किन चाहियो अनुदान?
हजुर हजुर, आफैसँग छ भन्छन्। ओहो,
ऊ आफै चाहिँ आफै गर्न सक्छ, आफै सक्षम छ। अब त्यसो भए त्यो भन्ने कारणले हामीले अहिलेसम्म अनुदान यो प्राली सानो सानो तपाईँको एउटा चाहिँ नि 2-4 रोपनीमा दर्ता गरेर एउटा सानो समूह 2-3 जनाको समूह बनाएर गयो भने फेरि उसले पाउँछ 2-4 लाख रुपियाँ।
ए हजुर हजुर।
अब यो हाम्रो चाहिँ यो भिलेज प्राली छ त्यो।
यो जस्तै फलफुलमध्ये अब यो किवी नै रोज्नु भएछ, अब यसको चाहिँ यो खेती कस्तो रहेछ, सजिलो यो गर्नलाई नेपालको लागि कस्तो छ यो?
हजुर, अब नेपालको हावापानीमा एकदमै राम्रो हुने चिज हो यो, र अलिकति तपाईँको 12,000 भन्दा माथिको हाइटमा हुन्छ यो, 12,000 भन्दा माथिको के
ओहो हजुर, मुनिमा हुँदैन?
1200 कि 12।
1200को हाइटमा हुन्छ होइन।
ए हजुर हजुर,
1200 भन्दा मुनिको हाइटमा अलि अमिलो हुन्छ, 1200देखि 0 सम्मको हाइटमा हुन्छ।
ए
हाम्रो यो चाहिँ 1700को हाराहारीमा पर्छ।
हाइटमा छ। ओहो हजुर,
यो किसानहरूलाई यो खेती एकचोटि हुर्काइसकेपछि यो तपाईँको अब यो चाहिँ नि थाँक्राहरूको व्यवस्थापन गरिसकेपछि खासै त्यस्तो गाह्रो छैन, सजिलो छ।
छैन है। कसरी व्यवस्थापन गर्नुभएको छ यो थाँक्राहरू चाहिँ यहाँ?
तर यो थाँक्राहरू चाहिँ हामीले अब तपाईँको अब फलामको तार हालेका छौँ, जीआई तार हालेका छौँ, डन्डी हालेका छौँ होइन। अनि यस्तो
हजुर, यो यसमा चाहिँ अब यो खेती गर्दै गर्दाखेरिको तपाईँहरूको चाहिँ यसमा लगानी कसरी हुन्छ?
हाम्रो चाहिँ तपाईँको यो लगानी चाहिँ नि अब यो जीआई तार हालेका छौँ यसलाई होइन। अनि यहाँ चाहिँ नि अब यो चाहिँ सिमेन्टी गिट्टी बालुवाको पिल्लर हालेका छौँ, यहाँनिर जीआई तार यो डन्डी हालेका छौँ होइन।
ओहो ओहो हजुर, पैसै पैसा।
पैसै पैसा हामीले त जता फर्किने ऊ घेराबार गरेका छौँ, फलाम गाडेका छौँ, जता हेरे पनि पैसै पैसा रोपेका छौँ।
ओहो हजुर, ओहो,
यता फर्किने पैसा, उता फर्किने पैसा, यसलाई हामी मल हाल्छौँ, मल खाँद गर्छौँ, त्यसलाई नि पैसा, यसलाई चाहिँ नि अब
धन्न त्यो रोपेको पैसाले यहाँ माथि पातमा पैसा दिइरहेछ र अलिक खुसी हुनुहुन्छ होला।
अलि खुसी छौँ।
यो हेर्नु त कस्तो मजाले फलेको, ल हेर्नु त, आहा हजुर,
अहिले चाहिँ यसलाई हेर्नु यस्तो फैलिरहेको छ होइन। हामी खुसी छौँ, खुसी चाहिँ। र राज्यले यसलाई राम्रो व्यवस्था गरिदिएदेखि, राज्यले समर्थन मूल्य तोकेर बजारसम्म लगिदिने व्यवस्था मिलाइदिएदेखि नेपालका युवाहरू विदेश जानुपर्ने अवस्था आउने थिएन।
हो
र राज्यको हाम्रो अनुभवले 10 वर्षको अनुभवले त्यो भन्छ होइन।
है, यो तपाईँको अनुभवले बुझाउँछ होइन? ओहो हजुर हजुर,
अब राज्यको नीति छैन, कार्यक्रम छैन, अनुदान छैन।
अह अह
तपाईँको यस्तो चाहिँ नि अब कि हामी 10 वर्षदेखि हामी विदेश पनि गएनौँ, खालि कृषि पेसा कृषि पेसा यस्तो राम्रो पेसा भनेर कृषिमा आयौँ।
अह लाग्नुभयो।
राज्यले चाहिँ कृषि गर्नुपर्छ भन्ने, हामी पनि अब कृषि नै गर्नुपर्छ, योभन्दा विकल्प छैन भन्ने ढङ्गले लाग्यो।
अह अह
अहिले आएर चाहिँ नि अलिकति तपाईँको राज्यले राम्रो व्यवस्थापन गरिदिएन।
अह हजुर। अब अझै पनि आश छैन तपाईँहरूलाई नेपाल सरकारप्रति
अब चाहिँ आस मरिसक्यो, 10 वर्षमा केही गरेन। अब त झन् हेर्नु त अब छैन।
है?
राज्यसँग हामीले धेरै ठाउँ हार गुहार गऱ्यौँ।
है,
हामी मन्त्रालय पनि पुग्यौँ, मन्त्रीहरू पनि ल्यायौँ, सांसदहरू पनि ल्यायौँ, मेयर पनि ल्यायौँ। अनि अब हामीलाई अब चाहिँ हामी जति सक्छौँ हामी आफै गर्छौँ। यो राज्यसँग हामीलाई चाहिँ
मन्त्रीहरूको चाहिँ भ्रमण स्थल मात्रै बन्यो तपाईँहरूको फार्म चाहिँ है?
म उनीहरूको चाहिँ नि तपाईँको यो किवी बगान हेरेर आएको भने फोटो सेसन गर्ने ठाउँ भने त्यति मात्रै हो।
अह मन्त्रीहरूको है, नेताहरूको चाहिँ।
मन्त्री सांसद अब नेता जो आए पनि किवीको फेदमा बस्ने, किवीका गेडाहरू यसो गर्ने, फोटो हाल्ने, अनि भरे मिडियातिर छ्यापछ्याप हुन्छ, त्यति मात्रै हो।
ओहो है, कृषिमा चाहिँ उथुल पुथुल हुँदैछ नेपालमा भने जस्तो बनाउने।
नेपालमा ल्याएर त नेपालको किवी हैबुङका चाहिँ किसानहरूले यस्तो फलाउनु भएको छ, उस्तो फलाउनु भएको छ, विज्ञापन हुन्छ उहाँहरू।
ओहो हजुर।
तर हामीले अहिलेसम्म गर्छौँ भन्नुहुन्छ है। अब हामीले मन्त्रीलाई नै पनि भन्यौँ, अब कृषि मन्त्री स्वयं आफै मन्त्री नै हुँदा आउनुभयो, ल मैले गरेँ यो बगानलाई चाहिँ नि 1-2 करोड रुपियाँ मैले व्यवस्थापनलाई हालेँ भनेर जानुभएको थियो। 6 महिना वहीँ चट
24 घन्टामा चट हुन्छन् है यहाँ अहिले नेपालको, के गर्ने?
हुन्छ नि, 6 महिना पनि टिक्नु पाउनु भएन गर्छु भन्दा भन्दै अनि अर्को चाहिँ राजेन्द्र पाण्डे आउनुभएको थियो, ल मैले गरेँ दाइ भन्नुहुन्थ्यो, उहाँ पनि चेट।
है। सेट।
अब मेयर साहब आउनुभएको छ पोहोर है।
हजुर।
अब मेयर साहबलाई ल मेयर साहब अब चाहिँ यो गरिदिनु पर्यो, हामी त यस्तो यो पोहोरको त चौगुना फलेको थियो, उहाँलाई पनि यसै गरी किवीको फेदामा लगाएर माथि त्यो हामी अघि बनाएको थियौँ नि, घुमाएर उहाँलाई चाहिँ नि अब के गरिदिनुहुन्छ होइन, ल मैले गरेँ, तपाईँहरूलाई 1 करोड 50 लाखदेखि 1 करोडमा हालिदिन्छु भने हाल्दै हाल्दै भइगयो।
घुमाउनु भयो। अनि यो 200 रोपनी जग्गा चाहिँ कसरी जुटाउनु भयो तपाईँहरूले?
यो चाहिँ हामीले सबै भाडामा सर, यो हामी 10 जना जति किसानहरूको जग्गा छ, 10-15 जना किसानहरूको जग्गा छ।
ए हजुर।
हामीले यसलाई वार्षिक भाडा दिन्छौँ। अनि हाम्रो चाहिँ कस्तो छ भने हामीले 10 वर्षसम्म वार्षिक प्रति रोपनी 3000 रुपियाँ।
ए हजुर।
अब हामीले यो अहिले चाहिँ 11 वर्षमा हाम्रो हिँडिराखेको छ। अब हामीले त्यसको ठ्याक्कै डबल यो साल चाहिँ हामीले 6000 प्रति रोपनी तिर्नुपर्ने भयो।
तिर्नुपर्ने भयो। ओहो,
अब यो हाम्रो चाहिँ 25 पर।
भनेपछि 12 लाख तिर्नु पर्यो।
अब तपाईँको हाम्रो भाडा मात्रै तिर्नु पर्यो।
भाडा मात्रै तिर्नु पर्यो त्यति वार्षिक।
हाम्रो यो 25 वर्षलाई सम्झौता छ।
हजुर।
यो फल पनि
अनि अब लगानी उठ्छ त यो 25 वर्षमा हजुर? 10 वर्षमा तपाईँहरू अहिलेसम्म?
अब हाम्रो लगभग यो साल किबी राम्रो फल दिए भए हाम्रो ऋण सिद्धिन्थ्यो।
ए हजुर।
हाम्रो लगानी यो सालबाट हाम्रो ऋण सिद्धिएपछि अर्को सालदेखि हामी नाफामा जान्थ्यौँ। यो साल हामीलाई अलिक गाह्रो पर्ने भयो, अब किबी त्यति राम्रो फल दिएन, अर्को सालदेखि हामी नाफामा जान्छौँ।
हजुर हजुर। जसरी एकपटक लगाइसकेपछि अहिले 10 वर्षको चाहिँ त्यो अन्तरालमा हुनुहुन्छ, लगानीको कुरा गर्दा के छ, जस्तो सुरुमा चाहिँ धेरै लगानी लाग्छ भन्छन् नि, के हो खासमा?
हजुर हजुर हजुर, यो हो, यो चाहिँ सुरुमा भन्दा हजुरको यो अब हामीले जुन साल बिरुवा रोप्यो त्यो साललाई खासै त्यति लगानी परेन। अर्को सालदेखि हामीले जस्तै यो तार हाल्नु पर्यो, यो जिआई पाइप हाल्नु पर्यो, यो फलाम हाल्नु पर्यो, अनि त्यसबाट चाहिँ हाम्रो एकदमै ठुलो कस्ट आउँछ।
हजुर हजुर। ए हजुर।
अब लगभग हामीले जिआई 1 करोड रुपियाँमा हामीले यो तार, यो जिआई तार, यो पिलर अनि यो पाइप 1 करोड रुपियाँ लाग्यो हामीलाई।
ओहो, हाल्नुभयो। त्यो चाहिँ त्यसपछिबाट अहिलेसम्म त्यस्तो खर्च चाहिँ छैन।
त्यस्तो। अनि त्यस्तो खर्च त्यसपछि खर्च त्यति आएको छैन। हामीले त्यसपछि चाहिँ अब यो कटिङ भयो, झाडी सुधार भयो, अब फल टिप्ने भयो, त्यसको लागि मात्रै खर्च। अनि हाम्रो अर्को जग्गा भाडा,
यसको झाङहरू चाहिँ कस्तो छ यहाँ? अन्तभन्दा राम्रो छ है?
झाङ त एकदम राम्रो छ। अब बोटहरू एकदम सप्रेको छ यसको चाहिँ नि, अब फल पनि राम्रो फलेको छ।
एउटा बुट्टामा कतिसम्म फल्छ होला तपाईँको अनुमानमा?
हामीले यो साल त्यति छैन, गत साल चाहिँ हामीले 120 केजीसम्म टिप्यौँ एउटा झाङबाट,
एउटा झाङमा? एउटा झाङबाट? ओहो हो, त्यसो भए त रुखबाटै पैसा टिपे जस्तो भइहाल्यो नि हजुर, होइन त?
रुखबाटै पैसा टिपे जस्तो। तर यसले बजार भाउ पाउने हो भने होइन मालामालै हुन्थ्यो,
होइन, बजार भाउभन्दा पनि नेपालमै उत्पादन भयो भने 800 रुपियाँ पर्दै परेन नि, थोरै मूल्यमा पनि खान पाइयो होइन?
परेन। हामीलाई त मात्रै 200 रुपियाँमा बेच्न, यो चाहिँ ग्रेडिङ गरिकन होलसेलमा 200मा बेच्न पायो भने मालामाल हुन्छ।
है।
एउटै बोटले अब चाहिँ 100 केजी दिन्छ।
किवी त बिक्दै बिकेन भन्छ नि त, नेपालमा उत्पादन भएको किवी किन होला जस्तो लाग्छ तपाईँलाई?
अब यो मान्छेले बुझेको छैन। यो चाहिँ एउटा के भने अब फलफुलको राजा होइन, तपाईँको हरेक अहिले अब मान्छेले हामी नेपालीहरूलाई किवी फल भनेको के भन्ने कुरो अझै राम्रोसँग बुझेको छैन।
ए हजुर
अब विदेशीहरूलाई चाहिँ नि यो किवी भनेपछि उनीहरूको यसको महत्त्व बुझिसकेको छ होइन।
हजुर।
अब नेपालीहरूले चाहिँ यसको महत्त्व बुझेको छैन। अब भर्खर डक्टरहरूले बल्ल बल्ल कुनै कुनै डक्टरहरूले सिफारिस गर्न लागेका छन् अब बिरामीहरूलाई, अब तपाईँहरू यो किवी फल यस्तो हो, अब यसले चाहिँ यस्तो शक्ति दिन्छ, यो खानुहोस् भनेर।
ए हजुर। तपाईँले चाहिँ के बुझ्नुभयो 10 वर्षको अन्तरालमा यो किवी के रहेछ खासमा?
होइन, किवी नेपालको फल त होइन, किवी फल नेपालको फल नभए पनि यो चाहिँ उपयुक्त फल हो।
यो त नेपालको फल त होइन। हजुर।
यो फलफुल मध्येको राजा। जस्तै तपाईँको यो अब 2 कोसा केरा, 2 कोसा 2 गेडा सुन्तला, अब 2 दाना स्याउ खाए बापत त्योभन्दा इनर्जी यसको एक दानाले दिन्छ अरे,
त्यो बराबर एकजना।
ओहो हजुर।
एक दाना।
हजुर,
आहा, ल हेर्नुहोस्।
त्यो चाहिँ नि त्यो 2 दाना स्याउ, 2टा केरा, 2 दाना सुन्तला खाए भन्दा बराबरको भन्दा बढी इनर्जी एक दानाले दिन्छ अरे, किवीले दिन्छ।
एकजना किवीले दिन्छ।
त्यति धेरै फाइदा छ यसको।
धेरै फाइदाजनक छ, स्वास्थ्यको लागि पनि एकदम राम्रो। अब चाहिँ नि यो प्रेसर सुगरलाई पनि राम्रो, खाना एकदमै राम्रो।
खान मिलो। ए हजुर, यो तपाईँको अनुभवले सिकाइसक्यो होइन त?
हजुर हजुर, जस्तै हामीले चाहिँ नि भोक लागेको बेलामा यस्तो यस्तो एक दाना 2 दाना खायो भने त्यो 3-4 घन्टालाई खाना खान मनै लाग्दैन, त्यस्तो पोसिलो हुन्छ।
त्यस्तो हुन्छ है।
फर्म मेरो नाम मोहलाल दुलाल, मेलम्ची नगरपालिका वडा नम्बर 3, यो फर्मको नाम चाहिँ हिमालयन एग्रिकल्चर प्राली।
कति रोपनीमा फैलिएको छ यो चाहिँ?
यो चाहिँ हाम्रो 200 रोपनी फैलिएको छ।
200 रोपनीमा।
हजुर, 200 रोपनी फैलिएको छ। लगभग हाम्रो चाहिँ 4000 बिरुवा छ। अब हामीले यसलाई ठुलो क्षेत्रफलमा लगानी गरेका छौँ।
पक्कै पनि धेरै मेहनत गर्नुभएको छ।
हजुर
अहिले हेर्दाखेरि मजाले लटरम्म फलहरू फलिरहेको, किवी फलिरहेको देख्छौँ।
हजुर।
कतिको खुसी लाग्छ किसानलाई यसरी फल्दा चाहिँ?
होइन, अब किसानलाई अब आफ्नो मेहनत परिश्रम अब यस्तो कि फल्दा खुसी नलाग्ने त कुरै भएन, खुसी नै छौँ। अब यसलाई चाहिँ नि अब अरू बेखुसी हुने त कुरो भएन। अझ बजार राम्रो पाउन सकेको छैन, बजार राम्रो पायो भने अझै खुसी हुन्थ्यो। अब त्यही हो,
यो कर्मको फल, पसिनाको मूल्य हेर्दै निस्किनु भएको छ, हेर्दै निस्किनु भएको छ होइन त?
कर्मको फल, पसिनाको मूल्य मिठो हुन्छ भन्छन् है। हजुर,